आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः दलित समुदायको सामाजिक न्यायको मुद्दा, दलित समुदायको मानवाधिकारको मुद्दा र दलितहरूले आफ्नो देश आफ्नो समाजमा आत्मसम्मानपूर्वक कसरी बाँच्न पाउने हो, यी विषयमा हामी छलफल गर्ने गर्दछौँ। त दलित समुदायको मानवाधिकार, सामाजिक न्याय र आत्मसम्मानको अधिकारलाई सुनिश्चित गर्न राज्यले कहाँ के कसरी काम गर्न आवश्यक छ त भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको सामाजिक न्यायको लागि स्थानीय सरकारको भूमिका के हुनुपर्दछ, दलित समुदायको वर्तमान मानवाधिकारको स्थिति कस्तो छ, शिक्षामा चुनौती के छ, पहुँचको स्थिति के छ र अब राज्यले कसरी काम गर्न आवश्यक त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रोल्पा जिल्ला समन्वय समितिका उपप्रमुख कर्मलाल परियार र मानवाधिकार कर्मी केशव आउजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। कार्यक्रमको प्रारम्भमा अब केशव आउजीजी, यहाँ लामो समयदेखि तपाईँ सामाजिक न्यायको सवालमा होइन, दलित समुदायको सामाजिक न्यायको लागि, मानवाधिकारको लागि वकालत गरिराख्नु भएको छ भने आजको स्थितिमा हेर्दाखेरि अब दलित समुदायको अवस्था के छ?
संवेदनशील प्रश्नको रूपमा मैले यो प्रश्नलाई लिएको छु। स्थानीय तह जब भनौँ न देशमा सङ्घीयता आइसके पछाडि, सङ्घीयता पछाडिको नेपालको वर्तमान अवस्था र यो अवस्थामा दलित समुदायको अवस्था के हो त भन्ने कुरा चाहिँ भनिराख्दा पनि कता कता भित्रबाट मन दुखेर आउँछ।
के हो?
हामी 21औँ शताब्दीमा छौँ भनिराखेका छौँ। एलन मस्कहरूले चाहिँ माथि आकाशमा अन्तरिक्षमा चाहिँ बस्ती बसाउने कुरा गरिराखेका छन्, तर हामी पृथ्वीमा आम मानिसको रूपमा पनि बाँच्न नपाउने अवस्था अहिले पनि छ। के छ हजुरले भनिराख्दा अहिले पनि आम रूपमा मानिस हुन नसकेको अवस्था चाहिँ मैले देखिराखेको छु।
ए
अब यसमा थुप्रै कारणहरू छन्, जस्तै अब यो वर्ण व्यवस्थाको कुराहरू छन्, यसलाई धेरै व्याख्या गरिराख्नु पर्दैन होइन। ऐतिहासिक कारणहरू छन्, धार्मिक कारणहरू छन्, धर्मलाई पनि गलत रूपमा व्याख्या गरिएको छ।
यस भन्ने खालको
जातीय छुवाछुतको विषय त्यहाँ कहीँ कतै पनि छैन।
छैन।
तर के गरियो भने यो यसमा चाहिँ सबैभन्दा बढी दोषी राज्य सत्ता नै हो भन्छु मैले।
ए
2063 सालमा चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। यत्रो 17-18 वर्ष पार गरिसकेको अवस्थामा पनि, संविधान बनेको 10 वर्षभन्दा बढी भइसक्दा पनि केही रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ परिवर्तन जस्तो होइन, रूपान्तरण जस्तो, जातीय छुवाछुत कम भएको जस्तो देखिए तापनि मूल रूपमा आधारभूत रूपमा यसलाई हेर्ने हो भने अवस्था अझै भयावह छ, अझै चाहिँ दुःखदायी अवस्था चाहिँ मैले देखिरहेको छु।
अच्छा अच्छा। अब हाम्रो संविधानको धारा 40 मा दलितको अधिकार होइन, राज्यका सबै निकायमा प्रतिनिधित्व हुने हकको कुरा छ, शिक्षामा उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था सहितको निःशुल्क शिक्षाको व्यवस्था छ होइन, लगायतका कुराहरू छन्। भनेपछि यहाँ अझ शिक्षामा बढी यहाँको जानकारी छ। अहिलेको अवस्थामा दलित समुदायको शिक्षामा पहुँचको स्थिति के छ त? अर्को चाहिँ अब संसार बदल्ने भनेको व्यक्तिले बदल्ने भने शिक्षाले हो।
हजुर,
नेपालमा शिक्षित व्यक्तिले नै विभेद गरिरहेका छन्, किन हो? यो दुईवटा कुरामा के छ यो?
अब राष्ट्रिय डाटालाई हेर्ने हो भने 76 समथिङ चाहिँ साक्षरता दर भइराख्दा दलितहरूको 67 छ।
अच्छा अच्छा
भनेपछि दलितको शिक्षामा पहुँच छैन भन्ने कुरा यो डाटाले नै पुष्टि गरेको अवस्था छ। अझ 13.1% ले त विद्यालय गएकै छैनन्, देखेकै छैनन्। अब ती विद्यार्थी किन गएनन् भन्ने कुराहरू विभिन्न कारणहरू होलान् होइन, गरिबी हुन सक्ला अथवा राज्यले चाहिँ ध्यान नदिने अरू अरू कारणहरू होलान्। तर पहुँचलाई हामीले चाहिँ आधार मान्ने हो भने दलित समुदायको पहुँच पर्याप्त छैन। यसलाई चाहिँ पहुँच वृद्धि गर्नुपर्ने, पहुँचमा दलित समुदायलाई पुर्याउनु पर्ने राज्यको एउटा दायित्व पनि छ। अर्को हजुरले उठाएको कुरा चाहिँ सामाजिक अपराध जस्तो कुकर्म शिक्षित व्यक्तित्वबाट किन भइरहेको छ भन्ने कुरा चाहिँ यो चाहिँ कहाँ जोडिन्छ मलाई लागेको यसको दुईटा कारण छ। एउटा कारण चाहिँ के हो भन्नुहुन्छ भने मूलभूत रूपमा चाहिँ यस्तै त हो नि, अरूले पनि गरिराखेका छन्, मैले पनि गर्दा के हुन्छ र भन्ने खालको एउटा आफू आफ्नो प्रभुत्वलाई जमाइराख्ने प्रवृत्ति, त्यो सोच के शिक्षित हुँदाहुँदै पनि समाजमा आफ्नो प्रभुत्व, आफू चाहिँ सुपरियर भइराख्ने भन्ने मानसिकताले, त्यो नराम्रो सोचले गर्दा चाहिँ मूलभूत रूपमा यो जातीय छुवाछुत शिक्षित व्यक्तिबाट पनि भइराखेको मैले देख्छु।
भन्ने अच्छा अच्छा। भइराख्ने। अच्छा। ए
अर्को मूलभूत कुरा चाहिँ आर्थिक कुरा हो।
अच्छा,
आर्थिक रूपमा हाम्रो समुदाय के के व्यक्ति चाहिँ फेरि एकदमै धनी पनि हुनुहुन्छ हाम्रो समुदायबाट, तर समग्र अवस्थालाई हेर्ने हो भने हाम्रो समुदाय चाहिँ हरेक हिसाबले आर्थिक पहुँचबाट पनि अलिकति कमजोर अवस्थामा भएको हुनाले पनि यो विभेद चाहिँ भोग्नु परेको अवस्था मैले देख्छु।
त्यो समस्या छ। ए कर्मलाल परियारज्यू, अब यहाँ अब रोल्पा जिल्ला समन्वय समितिको उपप्रमुख हुनुहुन्छ होइन?
ठिक ठिक।
सर्वप्रथम यो सकारात्मक, अब यो मैले अघि नै पनि जोडेँ, अब विभेद अन्त्य गर्नको लागि वास्तवमा यो सङ्घीय व्यवस्था आवश्यक छ भन्ने कुरा छ, त्यसमध्ये पनि स्थानीय सरकारको निर्णायक भूमिका हुन्छ भन्ने कुरा छ। यहाँ चाहिँ अब जिल्ला समन्वय समितिको उपप्रमुख हुनुहुन्छ भने स्थानीय तहबाट के कस्ता असल अभ्यास भएको छन् त्यहाँबाट जाउँ न, राम्रो काम पनि भयो होलान्।
रोल्पा जिल्लाको सन्दर्भमा या चाहिँ अहिले सङ्घीय राज्य व्यवस्थाको जो खालको हामीले प्रयोग गरिराखेका छौँ, यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण र हामीले गर्व गर्न लायक छ। हिजो दलित समुदाय भन्नाले एउटा चाहिँ अब अछुतको रूपमा बसेको दलित समुदाय, विभेदको त झन् कुरै छोडौँ, अछुत पानीसम्म नचलेर चाहिँ अछुत भएर अलग्गै बस्ने चाहिँ समुदाय चाहिँ अहिलेको जो आन्दोलनबाट, जनयुद्ध जनआन्दोलनबाट जुन खालको एउटा व्यवस्था जो ल्याएको छ, जो प्राप्त गरेका छौँ, यो व्यवस्थामा चाहिँ अब सबै समुदाय हरेक हिसाबले समावेशी समानुपातिकको हिसाबले जो खालको राज्य एउटा सञ्चालन गर्ने जो अवसर जो प्राप्त गरेको छ, यो अवसर चाहिँ स्वयं मलाई पनि प्राप्त भएको छ।
हो
यो सन्दर्भमा के छ भने हामी स्थानीय तहको हामी सबै जति पनि जनप्रतिनिधि छौँ दलित समुदायबाट, अहिले वडादेखि केन्द्रसम्म पनि हाम्रो जो प्रतिनिधित्व छ, यसले पनि के देखाउँछ भने हिजोका शासकवर्गहरूले जसरी चाहिँ दलित समुदायलाई पछाडि जो पारे, त्यसको फलस्वरूप आज हामी आएका छौँ यहाँ।
छ।
अब हामी यहाँ आउँदै गर्दा अहिले के लाग्छ मलाई, के देखिराखेको छ अहिले भन्दा चाहिँ हामी साँच्चैकै यो समुदायलाई मुक्त गर्ने हिसाबले आर्थिक सामाजिक राजनीतिक रूपले सबैलाई चाहिँ एउटा खालि चाहिँ उत्थान गर्ने हिसाबले हामीले कहीँ न कहीँ हिसाबले राज्यले चाहिँ त्यो खालको अभियान सञ्चालन गर्नुपर्छ। अभियान पुगिराखेका छैन,
अब यहाँ चाहिँ अब जिल्ला समन्वय समितिको उपप्रमुख भइसकेपछि अब यहाँहरूको भूमिका भनेको स्थानीय सरकारहरूले होइन विभेद अन्त्य के कस्तो हुन्छ त्यसमा चाहिँ के छ असल अभ्यासहरू के के छन् त्यो यहाँको कार्यकालमा?
हो, त्यो पनि म जोड्छु। ठिक छ, त्यो स्थानीय हो, ठिक छ। हाम्रो स्थानीय सरकारको अभ्यास के छ रोल्पा जिल्लाको सन्दर्भमा गर्दाखेरि स्थानीय सरकारले दलित समुदायलाई कसरी चाहिँ विभेद मुक्त गर्न सक्छ त, या आर्थिक सामाजिक हिसाबले कसरी उत्थान गर्न सक्छ त भन्ने हिसाबले हाम्रो चाहिँ बजेट निर्माणको क्रममा हामीले चाहिँ कार्यपालिकामा भएका दलित समुदायहरू, त्यसपछि गाउँपालिकामा दलित वडा सदस्यहरू सबै केन्द्रित भएर के गर्छ भने एउटा चाहिँ आफ्नो बजेट निर्माणको दौरानमा त्यहाँ चाहिँ आफ्नो प्रपोजलहरू त्यहाँ राख्ने काम गर्छ, हामीले गरेको असल अभ्यासहरू।
अब अच्छा
त्यसपछि त्यहाँ यसो छलफल गर्दै जाँदाखेरि दलित समुदायहरूको जाति विभेदको हिसाबले दलित र गैर दलितलाई कसरी हामीले चाहिँ साथै बसालेर घोलमेल गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, या चाहिँ आर्थिक रूपमा पछाडि पारेका दलितहरूलाई कसरी उत्थान गर्न सक्छौँ भन्ने हिसाबले त्यहाँ बृहत छलफल हुन्छ।
अच्छा अच्छा अच्छा
त्यो छलफलकै आधारबाट बजेटमा के छ भने प्राथमिकीकरण गर्दाखेरि दलित समुदायको त्यो सवाललाई प्राथमिकताका साथ अगाडि ल्याइन्छ त्यो पालिकामा।
अच्छा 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 रोल्पा जिल्लाको प्रयोग छ।
हाम्रो कतिपय पालिकामा त्यस्तो अभ्यास पनि हामीले गरेका छौँ कि हो प्राथमिकताका साथ अगाडि ल्याइसकेपछि दलित र गैर दलित बिचमा चाहिँ सचेतनामूलक कार्यक्रम, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ र चाहिँ कति पर्सेन्ट चाहिँ यो दलित समुदायको चाहिँ आर्थिक रूपमा चाहिँ पछाडि पारिएको छ, कति पर्सेन्ट चाहिँ शिक्षामा चाहिँ यो समुदायलाई पछाडि पारिएको छ, यो सबै छलफल गरेर दलित समुदायलाई उत्थान गर्नेको हिसाबले चाहे त्यो शिक्षामा छात्रवृत्तिका कुरा होस्, चाहे अरू आर्थिक रूपमा उपार्जन गर्नको लागि चाहिँ अनुदानका कुरा होस्, त्यो हिसाबले चाहिँ छलफल गर्दै बजेट निर्माण हुँदै त्यो खालको बहस पनि हामीले सिर्जना गरेका छौँ।
ए त्यसरी चाहिँ बजेट। अच्छा ए ए ए
त्यो सँगसँगै चाहिँ जाति छुवाछुत अन्त्य गर्नेको हिसाबले फेरि हामीले एउटा अभियान पनि चालेका छौँ।
ए ल ठिक हो के के छ?
हामीले वडाबाट छुवाछुत मुक्त वडा घोषणा गर्दै आएका छौँ रोल्पा जिल्लाको सन्दर्भमा।
अच्छा, छुवाछुत मुक्त वडा भन्दाखेरि के केलाई हेर्नु भएको छ?
हामीले के छ भने एउटा आधार के बनाएका छौँ भन्दा चाहिँ कतिपय यसो छलफल गर्दाखेरि हाम्रो हिजो चाहिँ त्यहाँ चाहिँ एउटा खुला दिशामुक्त क्षेत्र घोषणा पनि भयो, होइन, सरसफाइ मुक्त क्षेत्र पनि घोषणा पनि भयो। अहिले फेरि आएर हाम्रो चाहिँ के छ भने साक्षर जिल्ला घोषणा पनि हुँदैछ। यसको पनि एउटा चाहिँ हामीले त्यो सूचकहरू हेऱ्यौँ। त्यसो गर्दाखेरि के छ भने 95% होइन, 95% त के छ भने त्यो के छ भने साक्षर मान्छेले चाहिँ आर्जन गर्यो अथवा त्यो प्रयोग गर्यो भने साक्षर जिल्ला घोषणा हुने। तर चाहिँ यहाँ के देखिने जिल्ला अरू ठाउँमा के देखिने भन्दा चाहिँ छुवाछुत होइन, अब बुवा चाहिँ होइन आमा हुनुहुन्छ, अरू कोही चाहिँ त्यो धामीले मान्दैन अथवा कोही चाहिँ पुजारीले मान्दैन भन्ने हिसाबले अडिराख्ने होइन। त्यहाँ पनि के छ भने हामी चाहिँ घर सर्वेक्षण गर्ने, त कहाँ गर्छ त छुवाछुत, कसले गर्छ त छुवाछुत, होइन।
अच्छा अच्छा।
हामी चाहिँ विद्यालयमा विद्यार्थी त्यो चाहिँ आफ्नो सर्वेक्षण त्यहाँ पनि गर्छौँ हामीले। त्यसपछि हाम्रो चाहिँ क्लबका चाहिँ होइन क्लबहरूमा पनि हामी त्यहाँ छलफल गर्छौँ, आमा समूहमा छलफल गर्छौँ। सबैको दायरालाई लिँदै हामीले के गर्छौँ भने आखिर छुवाछुत त रहेनछ त।
ए
मान्छे यसो सर्वेक्षण गर्दै जाँदाखेरि होइन विद्यालयमा गयो त्यहाँ पनि छैन, होइन, त्यसपछि आमा समूहमा गयो त्यहाँ पनि छैन, त्यसपछि अरू घरमा जाँदा पनि एकाध कसै कसैले एकाधले गर्ला, तर त्यसलाई पनि के छ भने 95%ले नगरेपछि होइन, 95%ले छुवाछुत नगरेपछि त किन बाँकी राख्ने त भन्ने हिसाबले हामीले के छ भने त्यो पालिकालाई पनि घोषणा गरेका छौँ, वडालाई घोषणा गरेका छौँ।
गर्छ भने अच्छा अच्छा ठिक छ। ए ए ठिक, ठिक छ, ठिक छ।
त्यसपछि त्यो गर्ने क्रम चाहिँ जारी छ होइन।
ए ठिक छ। भनेपछि छुवाछुत गर्ने व्यक्तिलाई के के व्यवस्था गर्नुभएको छ? इनकेस कोही गरिहाल्यो भने
हो, छुवाछुत गर्ने व्यक्तिलाई त हामीले अहिलेको कानुन छ होइन, कानुन छ।
कानुन त एउटा कानुन भइहाल्यो, अर्को
त्यो सँगसँगै अर्को के छ भन्नुहुन्छ भने छुवाछुत यदि गरिहाल्यो भने उसले के छ भने राज्यबाट प्राप्त गर्ने के छ त, सामाजिक सुरक्षाका कुराहरू होला होइन, सुरक्षा भत्ताका कुराहरू होला, त्यसपछि आएर चाहिँ अरू के भन्छ सिफारिसका कुराहरू होला, नागरिकताका सिफारिसका कुराहरू होला, या चाहिँ कतै बाहिर जानुको लागि पासपोर्टको केही सिफारिस होला।
सिफारिस
यो सबै कुरामा के छ भने राज्यले के छ भने कानुन जो बनेको छ जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा छ, अहिले पनि धारा 24 मा छुवाछुत विरुद्धको चाहिँ हक छ त्यहाँ।
हक छ,
त्यो कानुन बन्दा बन्दै चाहिँ कानुनलाई नै धुज्जी उडाएर अहिले पनि छुवाछुत गर्छ भने कानुनले के छ भने राज्यले के छ भने त्यस्ता खालका कुराहरू पनि बन्देज गर्नुपर्छ।
त्यस भन्दै अच्छा
त्यो बन्देज गरिदिएर मात्रै त्यसले के छ भने कानुनलाई चाहिँ कार्यान्वयन गरेको ठहर्छ, होइन भने कानुन बनाउने फेरि व्यवहारमा चाहिँ कार्यान्वयनतिर फितुलो हुँदै जाने।
ए ल ठिक, ए ल ल ठिक, ल ठिक छ
यस कारणले गर्दा हामीले चाहिँ त्यतापट्टि पनि हामीले जोडेका छौँ।
एकदम ल
त्यो सँगसँगै हामीले चाहिँ अब अरू सबै साथीहरूलाई हामीले चाहिँ यसो छलफल गर्दै जाँदाखेरि दलितभन्दा अझ गैर दलितले यो जाति विभेदको कुरा चाहिँ होइन हल गर्नेतिर बढी चाहिँ ओरिएन्टेसन भए जस्तो, बढी चाहिँ एकदम उग्र के भन्छ त्यसलाई चाहिँ पहल गरिराखेका जस्तो हामीले देख्छौँ।
ठिक, ल
किन रोल्पाको सन्दर्भमा त मानव अधिकार कर्मीहरू, नागरिक समाजहरू होइन, शिक्षकहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू सबैले के छ भने कहाँ छ त विभेद, यो त छैन।
छैन,
हिजो युद्ध बेला, क्रान्ति बेला, जनयुद्धको बेला हामीले देख्यौँ धेरै अन्तर्जातीय विवाहहरू भए, धेरै के छ भने त्यहाँ चाहिँ हाम्रो साथीहरू होइन, मैले अहिले पनि जोडेँ कि नेताहरूले नै के छ भने यो खालको चाहिँ विभेद गर्नुहुन्न है भन्ने क्लासहरू, प्रशिक्षणहरू आम जनतासम्म पुगिसकेपछि जनता चाहिँ एक खालको चाहिँ त्यो प्रति अहिले पनि त्यो खालको चाहिँ ऊर्जा अहिले पनि छ र छुवाछुत विभेद सकेसम्म चाहिँ राज्य रोल्पामा मात्रै होइन अरू जिल्लामा पनि यो हल भए हुन्थ्यो भन्नेमा चाहिँ त्यहाँको जनता छ।
ठिक भन्ने मेसेज भएको हुनाले ल ठिक छ, ठिक छ, छ भन्ने ठिक छ। यहाँको नेतृत्वमा त्यो विभेद अन्त्य गर्ने केही उदाहरणहरू जस्तो त्रिवेणी गाउँपालिकामा भएको विभेदको घटना पनि आएको छ, यहाँको नेतृत्वमा त्यस्ता एक दुईवटा उदाहरण दिनुहोस् त, के छ त्यस्तो?
हाम्रो यो जिल्लामा चाहिँ त्यो जाति विभेदको अन्त्य गर्ने उदाहरणहरू चाहिँ हामीले त्रिवेणी गाउँपालिकामा जस्तै एक ठाउँमा चाहिँ अब अरू विभेद त त्यहाँ छैन, म त्यहाँ त्रिवेणी गाउँपालिका पनि गएको छु, त्यहाँ अध्यक्षसँग पनि बसेको छु, त्यहाँ सबैसँग बस्दाखेरि चाहिँ दलित र गैर दलित बिचमा चाहिँ घोलमेल छँदैछ, अन्तर्घुलन छँदैछ।
त्रिवेणी गाउँपालिका
अहिले पनि अस्ति मात्रै एकजना मेरो आफन्त बित्नु भएको थियो, आफन्त बित्दाखेरि चाहिँ लासलाई जलाउने नै गैर दलितहरू, हेर्नुहोस् हो, लासलाई बोकेर लैजाने नै गैर दलितहरू, त्यसपछि त्यहाँ भान्सापात सबै गर्ने, खानपान एकै ठाउँमा केही छैन त्यस्तो।
ए त्यो असल अभ्यास भयो होइन? ठिक छ, त्यो असल अभ्यास छ त्यो, ठिक छ। उपमुख्यमन्त्रीलाई म दुईवटा
तर के छ भने एउटा मात्रै के छ भने त्यो नाच्दै गर्दाखेरि कहाँ चाहिँ अलिकति पार्टीको कुरा जो आएको थियो, पार्टी अलि चल्दैन देउटामा भन्ने खालको जो आएको थियो कता कति हो त्यो एकाध घटना, त्यसलाई हल गर्नको लागि पनि हामीले चाहिँ कानुनगत रूपमा चाहिँ जानु पर्थ्यो, किनभने त्यो पनि जाति विभेद हो भन्ने हिसाबले हामीले कानुनगत रूपमा लिएर चाहिँ जिल्ला प्रहरी कार्यालय हुँदै हामीले अगाडि बढाउने सोच त गऱ्यौँ।
अच्छा, ए त्यही घटना।
तर फेरि के छ भने जनतालाई फेरि त्यो खालको चाहिँ एक खालको चेतनाको हिसाबले कहीँ न कहीँ समस्या भयो होला भन्ने हिसाबले हामीले फेरि छलफल गरेर त्यसलाई फेरि चाहिँ एक खालको माफी मगाएर फेरि एक अर्का बिचमा घोलमेल खालको वातावरण गराएर सम्झाइ गराएर आइन्दा यस्तो काम कार्य नगर्ने भन्ने हिसाबले उहाँहरूलाई फेरि घर पठाइयो।
ए ए अच्छा, ए भन्ने खालको चाहिँ ए। अब चाहिँ वास्तवमा दलित समुदायको मुख्य मुद्दा के हुन्?
हजुर
यो त एउटा जिल्ला मात्रै भयो, देशव्यापी त अझै स्थिति छ भने अब कसरी जानु पर्ला त?
हजुर,
अब स्थानीय सरकार यहाँ जस्तो नागरिक समाजको भूमिका के हुनु पर्ला? अब चाहिँ अबको बाटो के होला त? हुनु पर्ला
विभेद अन्त्य गर्ने सन्दर्भमा सवालमा अबको बाटो के हो भन्ने तपाईँको प्रश्नमा मलाई लागेको कुरा चाहिँ नेपालमा चाहिँ जातीय विभेदलाई अन्त्य गर्नका लागि चाहिँ पहिलो जिम्मेवारी बोध नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ।
के हो?
यो छुवाछुत अन्त्य गर्ने एउटा पहिलो दायित्व चाहिँ सरकारको हो, राज्य सत्ताको हो। र राज्य सत्तामा बस्ने, अब किन धेरै इन्डाइरेक्ट भनौँ भने डाइरेक्ट भनौँ न, ब्राह्मण क्षेत्री को नेतृत्व र बाहुल्यता पनि सरकारमा हुने छ, सबैको छ, सबैको छ, सबैको छ हैन।
छ त अब खसारिएको बाहुल्यता छ भनौँ न, छ।
त्यहाँ हामी दलित पनि छौँ अथवा जनजाति हामी सबै छौँ, तर चाहिँ उहाँहरूको नेतृत्व र उहाँहरूको प्रवृत्ति र उहाँहरूको सोच सुध्रिनुपर्छ एक नम्बरमा।
तर पनि अच्छा,
उहाँहरू भित्रैदेखि के गफले भाषणले संविधानमा लेखेर मात्रै नहुँदो रहेछ भन्ने कुरा त संविधानमा व्यवस्था गरेको कुरा कार्यान्वयनमा नआउँदा अहिले जे अवस्था हामीले भोगिरहेका छौँ त्यसले पुष्टि गरिसकेका छ।
हुँदैन, व्यवहार चाहियो। भएन,
त्यसो हुनाले गम्भीरतापूर्वक उहाँहरूले त्यो दायित्व बोध गरेर त्यसको कार्यान्वयनतर्फ लाग्नु पर्यो, एउटा कुरा।
त्यो
दोस्रो कुरा चाहिँ अघि उहाँले पनि उठाउनु भयो, मलाई बडो बडो राम्रो लाग्यो त्यो कुरा।
स्थानीय त
त्यो मलाई लागेको के हो भने जहाँ समस्या छ त्यही समाधान हुन्छ होइन। जातीय विभेद गर्ने पनि गैरदलित समुदायबाट हो र यो जातीय विभेदलाई अन्त्य गर्नका लागि पनि गैरदलितहरूको भूमिका अझ सकारात्मक, अझ बढी जिम्मेवारीपूर्ण भयो भने चाहिँ यो जातीय विभेदको अन्त्य गर्न सकिएला, दोस्रो कुरा।
हो हो, ठिक छ।
तेस्रो कुरा चाहिँ मलाई लागेको कुरा, अब हामीले कहिलेकाहीँ आउट अफ the box पनि सोच्नुपर्छ। नेपालमै हामीले मानवाधिकार प्राप्त गर्न सकेनौँ, एउटा दलित समुदाय भित्रको अधिकार एउटा अधिकार छ, समग्र मानव भएर बाँच्न पाउने अधिकार अर्को अधिकार होला होइन। मानव अधिकारभित्रको दलित अधिकार पनि छ।
ठिक छ, छ
तर मैले बुझेको चाहिँ यदि नेपालमै पनि हामीले मानव अधिकार प्राप्त गर्न सकेनौँ, दलित अधिकार प्राप्त गर्न सकेनौँ, एउटा आम मानिस भएर बाँच्न सकेनौँ, आत्मसम्मानपूर्वक हामी बाँच्न सक्ने अवस्था भएन भने हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि हाम्रो मुद्दालाई अगाडि बढाउनुपर्छ।
गर्न सकेन भने अच्छा, ठिक आइछ, ठिक छ, ठिक छ, ठिक छ,
आइसडको धारा 4, 6, 14, 22 अझै पनि सरकारले त्यसलाई अनुमोदन नगरेको, धारा 14लाई त विशेष घोषणा गर्नुपर्ने थियो, त्यो पनि नगरेको अवस्थामा हामी चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा समेत गएर एउटा चाहिँ नि दलित अधिकारका लागि लड्नुपर्छ भन्ने त्यस तिनवटा कुरा भयो।
हुनाले ठिक छ, त्यो ठिक छ, ठिक छ, लाई पनि छ कि भने ठिक छ, त्यहाँ ल ठिक,
अर्को चौथो कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ दलित समुदाय आफैले पनि चाहिँ एकीकृत भएर होइन यो विभेदका विरुद्ध ठुलो आन्दोलन गर्नुपर्ने चौथो कारण भनेको छु मैले।
जस्तो कारण थियो ए ए
यो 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 गऱ्यो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
सकिन्छ कि
त्यसमा विशेष रूपमा मूलभूत रूपमा मैले उठाउनै पर्ने विषय के हो भने ब्याचलर पछाडि 1.6% छ कि दलित समुदायको उच्च शिक्षामा भनेको 1.6% भनेको त यो त हामी अझै पनि उच्च शिक्षामा धेरै कमजोर छौँ भन्ने कुरा पुष्टि गर्छ।
उच्च शिक्षामा पहुँच भने ठिक,
त्यसो हुनाले हामीले चाहिँ शिक्षामा चाहिँ अलिक बढी जोड दिनु पर्यो। हामी शिक्षित भयौँ भने हामी आर्थिक रूपमा पनि सम्पन्न हुन सक्छौँ।
ए ठिक छ, हो,
आर्थिक रूपमा सम्पन्न भयौँ भने, शिक्षा र आर्थिक रूपमा हामी मजबुत भयौँ भने यो विभेद पनि क्रमिक रूपमा घट्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
ठिक छ भन्ने कुरा चाहिँ ल ठिक छ
हामी यी कुरामा विशेष ध्यान दिएर लाग्यौँ भने अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
दिएर उपप्रमुखज्यू, अब आउने दिनमा अब यहाँले त हुन त रोल्पा जिल्लाको जुन अभ्यास, असल अभ्यास पनि यहाँले सेयर गर्नुभयो। यही कार्यक्रममा विभिन्न दलित अधिकार कर्मीहरूले बारम्बार के भन्नुभएको छ भने एउटा त अब हाम्रो केशवजीले धेरै कुरा उठाउनु भयो, अर्को भनेको तीन तहका सरकारले विभेद अन्त्य गर्नको लागि बजेट छुट्याउनुपर्छ होइन।
होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले भन्ने कुरा। अर्को बजेट मात्रै छुट्याएर हुँदैन, निर्णय गर्ने ठाउँमा दलित समुदायको प्रतिनिधित्व धारा संविधानको धारा 40(1) अनुसार चाहिँ स्थानीय तहदेखि सङ्घीय सरकारसम्म दलित प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो तर्क राखिराख्नु भएको छ। यहाँ अब आफै जिल्ला समन्वय समितिको उपाध्यक्ष भएको हुनाले यो दुईवटा कुरालाई कसरी हेर्नुहुन्छ, उपप्रमुख भएको हुनाले कसरी हेर्नुहुन्छ, अब के गर्नु पर्ला एकदम टु the point, हामी निष्कर्षमा हुनु पर्यो।
ठिक हो, ठिक ठिक हो, ठिक छ। कस्तो भने यो दलित समुदायको उत्थानको लागि सरले भने जस्तो अब कानुनहरू पनि निर्माण भएका छन् होइन। अब कानुन निर्माण गर्ने तहसम्म दलित समुदायको सहभागिता छ, त्यसमा चाहिँ दलित समुदायको सहभागिता त छ र त्यो सहभागिता हुँदाहुँदै पनि फेरि कस्तो छ भन्दा अलि चाहिँ फेरि बहुमत अल्पमतको कुरा पनि छ होइन।
अच्छा, हजुर हजुर हजुर,
त्यो भएको सन्दर्भमा के छ भने दलितहरूको विषयमा चाहिँ विशेष कानुन बन्न जरुरी छ, विशेष योजना बन्न जरुरी छ। त्यो विशेष योजना बनाइसकेपछि मात्रै बल्ल आर्थिकको हिसाबले पनि, राजनीतिक हिसाबले पनि या चाहिँ सामाजिक हिसाबले पनि दलित समुदाय अगाडि बढ्ने एउटा खालको चाहिँ बाटो खुल्छ जस्तो मलाई लाग्छ।
ठिक छ, है, ठिक छ, हजुरले
किनभने कानुन बनाउने फेरि कार्यान्वयनतिर जाँदाखेरि फेरि फितलो हुने होइन।
ठिक, ठिक छ,
त्यस कारणले चाहिँ राज्यले अनिवार्य गर्ने, राज्यले अनिवार्य अभियानसहित सञ्चालन गर्ने खालको विशेष व्यवस्था चाहिँ, विशेष कानुन, विशेष नीति अनिवार्य बन्नुपर्छ, बाध्यकारी नीति हो।
है, बाध्यकारी व्यवस्था हुनु पर्यो।
त्यो किन बनाउनै पर्छ, गर्नै पर्छ
अच्छा अच्छा अच्छा। यही कार्यक्रममा हाम्रो चाहिँ उपप्रमुख कल्पना हरिजनले पनि भन्नुभएको थियो, त्यो कम्तीमा पनि स्थानीय तहमा 15%, कम्तीमा 15% छुट्याउने व्यवस्था हुनुपर्छ र दलित महिला सदस्यहरूलाई पनि अधिकारको कुरा हुनुपर्छ भन्ने कुरा गर्नुभयो। यो दुईवटा कुरालाई कसरी हेर्नु भएको छ?
हो। यो म के हेरिराखेको छु मैले भने होइन, 15% त छुट्यो कम्तीमा पनि, कम्तीमा 15% बजेट चाहिँ दलित समुदाय चाहिन्छ डबल
कम्तीमा।
त्यो पनि जनसङ्ख्याको अनुपातमा एकदम साधारण
जनसङ्ख्याको अनुपातमा होइन,
ए अच्छा, ठिक छ,
होइन।
जनसङ्ख्याको अनुपातमा। जस्तै मधेसमा दलितको अवस्था अहिले पनि दयनीय देखिन्छ त्यहाँ चाहिँ होइन।
त्यो चाहिन्छ।
अहिले पनि दलित समुदायहरूले त्यहाँको चाहिँ जमिन सुद्धा उपभोग गर्न पाएको छैन होइन।
हो, ठिक छ।
भूमिहीन सुकुम्बासी भनेको छ, भूमिहीन दलित सुकुम्बासी भनेको छ र जमिन हुने त अहिलेसम्म उपयोग गरिराखेको छ के भन्छ भूमिहीन सुकुम्बासीहरू। तर दलित भूमिहीन सुकुम्बासी छ, उहिले अहिले पनि जमिन पाइराखेको अवस्था छैन नि, कहिले बन्ने कानुन होइन।
त्यो समस्या छ। ए ठिक छ।
त्यसो उच्च शिक्षासम्म निःशुल्क शिक्षाको कुरा छ धारा चाहिँ हाम्रो 40मा होइन, त्यसमा पनि कानुन बनाए भन्ने कुरा छ, कहिले कानुन बन्ने?
हो, ए ठिक छ, ठिक छ।
अनि यी कुराहरूलाई चाहिँ अलिक घनीभूत रूपले राज्यले विशेष व्यवस्थाका साथ यसलाई अगाडि बढायो भने मात्रै दलितको चाहिँ एउटा खालको चाहिँ मुक्तिको चाहिँ बाटो खुल्छ होइन, ढोका खुल्छ भन्ने कुरा राख्न चाहन्छु।
अच्छा, ठिक छ भन्ने चाहिँ।
र केशवजीले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ होइन, मानव अधिकारको सवालमा, दलितको शिक्षाको सवालमा धेरै कुरा राम्रो उठाउनु भएको छ। यो कुरालाई पनि हाम्रो नेतृत्व वर्ग जो छ त्यसले पनि एक खालको चाहिँ एनालाइसिस गर्दै अगाडि बढ्न सक्यो भनेर दलित आन्दोलनलाई केन्द्रीकृत गरेर अगाडि बढाउन सक्यो भने सायद मलाई लाग्छ परिवर्तन हुन्छ। मैले रोल्पा जिल्लाको सन्दर्भमा कुरा गर्दा परिवर्तन छ, मान्छेमा जागरण छ होइन।
छ गर्न सक्छ,
हामीले धेरै असल अभ्यास गर्दाखेरि एक खालको चाहिँ आशा, एउटा उत्साह चाहिँ मलाई पैदा हुन्छ कि जागरण छ। यो छुवाछुत विभेद त केही पनि होइन भन्ने छ नि त मान्छे चाहिँ।
जानु
अहिले चाहिँ छोरा र छोरीले चाहिँ अब के भन्छ त्यो चाहिँ माया पिर्ती गरिराखेको हुन्छ, कहाँ हजुरबुवाले मान्दैन भनेर मान्छेहरू अहिले पनि के छ आत्महत्या गरिराखेको स्थिति छ होइन।
छ नि, ठिक, ठिक छ।
त्यसले गर्दा यसलाई चाहिँ हल गर्ने कि नगर्ने त होइन। यो हल भने के भने चाहिँ छुवाछुत मुक्त के भन्छ यो नेपाल घोषणा गरेर मात्रै होइन,
भने चाहिँ व्यवहारमा देखिनु पर्यो।
व्यवहारमा देखिनु पर्यो, व्यवहारमा जानु पर्यो,
ल ठिक। विशेष गरी विविध अन्त्यकरणलाई स्थानीय सरकार, जिल्ला समन्वय समिति र स्थानीय सरकारबाट ठुलो भूमिका खेल्न सकिन्छ।
खेल्नुपर्छ, त्यहाँ खेल्नुपर्छ, हो खेल्नुपर्छ।
खेलेका छौँ।
एउटा थप्न मन लागेको कुरा चाहिँ मलाई, जस्तै अब यो शिक्षाको क्षेत्रमा छोटोमा सकाउँछु, यो अनिवार्य दलित विपन्न छात्रवृत्ति 2075 आयो, तर त्यसको कार्यान्वयन यति फितलो छ।
ल ल, एक पोइन्ट। कार्यान्वयन
हेर्नुहोस् है, शैक्षिक संस्थामा सरकारी होस् अथवा प्राइभेट सेक्टरमा जानुभयो भने त्यो 2075ले व्यवस्था गरेका कुनै पनि कुराको लागू भइराखेको छैन।
भएको छैन।
अब यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामी स्थानीय सरकारले पनि पहल गर्नुपर्छ र म पनि त्यसका लागि लाग्ने प्रतिबद्धता चाहिँ नै मैले यहाँ व्यक्त गर्न चाहन्छु।
त्यो कार्यान्वयन चाहिँ स्थानीय सरकार। ल जनाउँछ एकदम। ल ठिक छ, ल हुन्छ।
धेरै खुसी लागेको छ।
यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
दादा।
आज 10 मिनट आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। र आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ।
तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।